यो अबको समय भनेको बिद्रोहको समय होइन, अबको समय भनेको बैचारिक क्रान्तिको समय हो। यो विचारलाई रोकेर रोक्न सकिन्न भन्ने कुरा त्यो गीतले जसरी तपाईँ हामीमा एउटा सञ्चारित गर्न खोजिराखेको थियो सन्देश, त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूको यो दर्शन र सिद्धान्त पनि विद्रोह थिएन। यस कारणले गर्दाखेरि आज सफल भएर आएको छ। हिजो संगठनको विषयमा प्रशिक्षण चलाउने बेलामा संगठनको विषयमा गाउँ बस्तीको मान्छेलाई कुरा बुझाउने क्रममा यो विचारलाई पचाउन सक्ने मान्छेहरू जन्मिसकेको अवस्था थिएन, त्यो वातावरण तयार भइसकेको अवस्था पनि थिएन। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त र विचारलाई यो समाजले र यो देशले पचाउन नसकेको एउटा तितो सत्य तपाईँ हाम्रो अगाडि छ। समय परिवर्तन हुँदै गयो। विचारको क्रान्तिको कारणले गर्दाखेरि 2069 सालमा धादिङमा मंगोल भन्ने शब्द उकालेर कार्यक्रम गर्नको निमित्त धौ धौ पर्ने बेलामा आज हाम्रै स्टेजमा बसिराख्नु भएको एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, अहिले संगठनको बागमती प्रान्तीय सभाको सल्लाहकार हरिबहादुर तामाङ दाई। यही खुल्ला मञ्च हो। जति बेला यो खुल्ला मञ्चको यहाँनिर एउटा स्टेज थियो, हरि तामाङ र म हामी दुईजना बसेर सल्लाह गर्थ्यौँ र भन्थ्यौँ। धादिङमा 2070 सालमा हामीले कार्यक्रम गर्ने एउटा योजना बनायौँ, दुईजना बसेर कार्यक्रम गर्ने योजना बनाइसके पछाडि मैले भने, दाई हाम्रो मान्छेले बुझेका पनि छैनन्, धेरैभन्दा धेरै मान्छे आयो भने हाम्रो मान्छे 100 जना आउला, यस्तो खुल्ला चौरमा 100 जना मान्छेले आएर के कार्यक्रम गर्नु, 70 बढी हाँस्ने, 70को मनोबल बढ्ने, हाम्रो मनोबल घट्ने, यस कारणले गर्दा लुकाएर कतै गरौँ भनेर भन्दाखेरि हरिदाईले त्यति बेला भन्नुभयो, भाइ मान्छे 5 जना किन नहोस्, यही चौरमा देखाएर गर्नुपर्छ भाइ भनेर उहाँले मलाई साहस दिनुहुन्थ्यो, सारथी बनिदिनुहुन्थ्यो। म भर्खर 19 वर्षको उमेरमा हिँड्दै थिएँ। छेउमा उभिएर उहाँले भनिसके पछाडि उहाँको उमेरले भनेको कुरा मैले नाइ भन्न मिल्ने अवस्था थिएन। त्यसपछि मैले भने ल ठिक छ दाइ, त्यसो भए आँट गरौँ भनेर आँट गरियो। 2070 साल पौष 17 गते संगठनको 25औं स्थापना दिवस तथा धादिङ जिल्लाको प्रथम जिल्ला अधिवेशन 2070 सालमा सम्पन्न हुँदै थियो। यही संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई प्रमुख अतिथि बनाएर ल्याउँदै थियौँ। गोपाल गुरुङलाई प्रमुख अतिथि बनाएर ल्याउँदै गर्दाखेरि मान्छे नआइदिने पो हो कि त्यहाँनिर षड्यन्त्र पो हुने हो कि विभिन्न कुरा मानसपटलमा घुमिराखेको थियो। धादिङको पुच्छार बजारबाट र्याली सुरु गरेर हामीलाई त्यति बेला यो खुल्ला मञ्च मंगोल नेसनल अर्गनाइजेसनलाई कार्यक्रम गर्नको निमित्त उपलब्ध भएन। त्यो किन भएन भन्दाखेरि मलाई एउटा भर्खरको कलिलो केटो मान्छेले व्याख्या गर्थ्यो, ओठ निचर्यो भने आमाको दुध आउँदैछ, यस्तो केटोले भनेको कुरा के सुन्ने? हरिदाईलाई हेरेर गाउँमा बसेर खेती किसानी गर्ने मान्छे, यस्ता दुईजनाको कुरा पत्याएर यत्रो खुला मञ्च दिनु हामीले भनिसके पछाडि हामीलाई 70 सालमा उपलब्ध भएन यो हल, यो प्राङ्गण। त्यसपछि माथि रहेको थेक्पो चिम्बो गुम्बाको प्राङ्गणमा गएर करिब करिब 50-60 जना मान्छे भेला गरेर धादिङको प्रथम अधिवेशन सफल पार्यौँ। सफल पार्ने बेलामा सहयोग गर्ने मेरो आदरणीय दाई बागमती प्रान्तीय सभाको सल्लाहकार हरिबहादुर तामाङ दाई मात्रै हुनुहुन्थ्यो। त्यस सँगसँगै सेमजोङबाट विशेष गरी त्यति बेला महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको कारणले गर्दा पहिलो धादिङ जिल्ला अधिवेशन सम्पन्न भयो। आज पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ हुँदै छैटौँ धादिङ जिल्ला अधिवेशनको समय खण्डमा आइपुग्ने क्रममा हामीलाई पहिलो अधिवेशनमा प्राप्त नभएको प्राङ्गण पनि प्राप्त भयो। मैले त्यति बेला सोचेको थिएँ यो प्राङ्गण भर्न सिटिमिति कुरा छैन भनेर सोचेको छैटौँ अधिवेशनमा आउँदा यो प्राङ्गणमा नअट्ने गरेर संगठन विस्तार हुन पुग्यो। यसको निमित्त आदरणीय दाई हरि तामाङज्यूप्रति चाहिँ मेरो आफ्नो तर्फबाट सम्मान प्रकट गर्दा यहाँहरू सबैलाई जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु अनुरोध गर्न चाहन्छु। एउटा कलिलो अवस्थाको व्यक्ति, मलाई धेरै ठाउँमा कार्यक्रमहरूमा जाने क्रममा धेरै साथीहरूले सोध्नुभयो, भन्नुभयो तपाईँले त्यो सानो 14 वर्षको उमेरमा मैले महामानव डाक्टर गोपाल गुरुङज्यूको विचार र सिद्धान्त सुनेको, राजनीति राम्रो थाहा थिएन, मङ्गलवाद ब्राह्मणवाद राम्रो थाहा थिएन। मलाई यति थाहा थियो, म यही जिल्लाको एउटा गाउँमा जन्मिएको मान्छे, हिन्दू आर्य ब्राह्मण क्षेत्रीबाट हुने विभेदले पिल्सिएको मान्छे थिएँ। यस कारणले गर्दाखेरि त्यो विभेद के हो भन्ने मात्रै थाहा थियो, अरू केही पनि थाहा थिएन। डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकको पानाहरू पल्टाएर हेर्दाखेरि त्यहाँभित्र के मात्रै भेटिन्थ्यो भने यो किताब गोपाल गुरुङले संसार घुमेर होइन, मेरो जीवनलाई अध्ययन गरेर लेखेको पो रहेछ कि क्या हो भन्ने मलाई लाग्थ्यो। त्यही कारणले मात्रै म यो संगठनमा लागेँ। त्यो कलिलो उमेरबाट संगठनमा।